लास भइसक्यो, अब त मर भन्नुहुन्छ।
छोराले पनि बाउ जस्तै व्यवहार गर्ने हो? छोराले
होइन होइन, त्यस्तो केही नि भन्दैन,
छोराले
पकाएर चाहिँ दिन्छ, लुगासुगा धोइदिन्छ।
कति वर्षको भयो छोरा?
14
मर चाहिँ भन्छ।
भन्छ।
के कारणले मर भन्ने त तिमीलाई?
खोइ मर्छु, काँटी न्याकेर मर भन्नुहुन्छ जहिले मलाई।
तिमीले उसलाई गाली गर्दाखेरि कि के कारणले चाहिँ घाँटी
होइन, त्यो खाएर आएपछि त्यस्तो भन्छ, म तँलाई हेर्न सक्दिनँ, उपचार पनि गर्न सक्दिनँ, तँ मर भन्छ, मऱ्यो भने बरु आनन्द हुन्छ भन्छ।
ए, अनि तिमीले उसलाई गाली गरेर त होइन, त्यत्तिकै मर भन्ने?
होइन होइन, म बोल्दिनँ, म केही पनि बोल्दिनँ त्यसलाई। गरेर खान चाहन्छु, म बाँच्न चाहन्छु, कसैको सहयोग पाएँ भने।
खानेकुराहरू अनि खाना पकाउने काम कसले गर्छ घरमा?
छोराले
छोराले नपकाउँदाखेरि तिमी के गर्छौ?
पकाउँछ, छोराले पकाउँछ, मलाई माया लाग्छ।
पकाउँछै पकाउँछ। के माया गर्नु त? तिमीलाई त उसले माया गरेन, तिमीले के माया गर्नु उसलाई?
होइन, नखाएको बेला माया गर्नुहुन्छ, त्यस्तो गर्नुहुन्न, खाएको बेला चाहिँ त्यस्तो गर्छ।
दलितसँग विवाह गरेकोमा जब माइतीको ढोका यिनको लागि सधैँलाई बन्द भयो, जसलाई आफ्नो जीवन सहारा सम्झेकी थिइन् र खुसी साथ जीवन गुजारा गरिरहेकी थिइन्, उनै श्रीमान भनाउँदाले शिरदेखि पाउसम्म मट्टीतेल खन्याई आगो लगाइदियो। फूल जस्तो कोमल शरीर प्लास्टिकको भाँडो जस्तै कुच्याइदियो र जिन्दगीभरको लागि प्रेमको उपहार अपाङ्ग बनाई नमरी जानु नगरी खानुको स्थितिमा छाडिदियो। यिनले प्रेम गरिन्, साँचो र पवित्र प्रेम। त्यसैले जब ज्यान मुद्दा श्रीमानलाई आफन्तहरूबाट हालियो तब प्रेसर कुकर आफसे आफ पड्किएर यस्तो दुर्घटना भएको हो भनी मुद्दा फिर्ता लिइन् यिनले। आजको यो स्थितिमा पनि शरीर जलेर के भो, मुटु नजलेको कारण पहिलो प्रेमको माया लाग्ने बताउँछिन् यिनी। पीडाले बस्न सक्दिन, तर पनि काम गर्नु परेको छ, मैले मन नपरे पनि जीवन जिउनु परेको छ।
अब जाँडरक्सी नखाएर अलिकति दुःख गरेर भए पनि श्रीमतीलाई उपचार गर भनेर हामीले पटक पटक भन्यौँ, तर कहिले पनि नटेर्ने, हामीले भनेको नमान्ने, उल्टो हामीमाथि जाइ लाग्न खोज्ने, त्यस्तो जर्कटो हरामी घमण्डी भन्थ्यो कि त्यो बहिनीले।
उहाँ जहिले बिहान 4 बजे उठेर कुरेर बस्नुहुन्थ्यो म पानी लिन जाँदाखेरि। अनि म तिमीलाई धेरै माया गर्छु त्यस्तो भन्नुहुन्थ्यो। अनि धेरै दिन त्यसरी कुरेर बस्ने, रोएर पछि पछि लाग्ने, अनि त्यही भएर।
तिम्रो पछि लाग्ने,
हजुर,
बिहे भइसकेपछि, बिहे गरेर गइसकेपछि माइतीले तपाईँलाई बोलायो कि बोलाएन?
बोलाएन।
किनकि तल्लो जातिसँग गयो भने,
ए, अनि दलितसँग गएको कारणले तपाईँलाई बोलाएनन्।
हजुर हजुर,
आज पनि तपाईँको बुवा आमाले त्यस्तो राम्रो रेस्पोन्सै गर्नुहुन्न?
गर्नुहुन्न।
ए,
दलितसँग गएको कारणले।
हजुर, तल्लो जात भएको कारण।
भनेपछि तपाईँ एक त माइतीबाट पनि त्यागिनु भयो उसलाई माया गरेको कारणले, अर्को तपाईँको ज्यानै खत्तम भयो कि अहिले तपाईँ अशक्त हुनुहुन्छ, गरी खान सक्नुहुन्न होइन?
हजुर।
यिनको ढाडको हड्डी र नसामा समस्या छ, राम्रो उपचार पाए निको हुने चिकित्सक बताउँछन्।
शान्ता डङ्गोलसँग भेट चाहिँ तपाईँको कसरी भयो?
उहाँ बहिनीसँग भेट 2 वर्ष पहिला चाहिँ उहाँ काम खोज्दै आउनुभयो, कामको सिलसिलामा यहाँ आउनुभयो। अनि मलाई काम चाहियो, काम दिनुहोस् भन्नुभयो। त्यसपछि मैले तपाईँले के गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि म शारीरिक रूपमा कमजोर छु, मलाई चाहिँ आफ्नै श्रीमानले अब केही वर्ष अगाडि मेरो शरीरमा आगो लगाएर मलाई यस्तो कमजोरी बनाइरहेको अवस्था छ, त्यति खटेर काम गर्न सक्दिनँ, तैपनि म बसेर गर्ने काम जस्तो सिलाउने काम, बुन्ने काम गर्छु भनेर अनि उहाँले भन्नुभयो। अनि मैले चाहिँ अब समय अनुकूल भएन, मैले काम दिन चाहेर पनि उहाँ लगातार रूपमा चाहिँ जहाँ बस्नुहुन्थ्यो त्यो ठाउँबाट चाहिँ हाम्रो सेन्टरसम्म आइपुग्ने अवस्था थिएन, टाढा पनि थियो। उहाँ दिनदिनै दैनिक रूपमा चाहिँ यहाँसम्म आउनको लागि यातायात खर्च नभएर आउनु सक्नु भएन। अनि त्यति यातायात खर्च दिन्छु, तालिम अवधिभरि आउनुहोस् भन्दा पनि उहाँ पछि खै के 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 समस्या चाहिँ, कहिले चाहिँ कोठामा खानेकुरा नभएर, कहिले गाडी चढ्ने भाडा नभएर, अनि विविध विविध कारणहरू देखाएर चाहिँ उहाँ लगातार रूपमा आउनु सक्नु भएन। अनि फेरि 2 वर्षको अन्तरालमा चाहिँ उहाँले के गर्नुभयो, के गर्नु भएको छ भनेर मैले उहाँको साथी जो चाहिँ मेरो अहिले यहाँ सेन्टरमा काम गर्नुहुन्छ अर्को बहिनी, उहाँसँग सोधिरहन्थेँ। अनि सोद्धाखेरि चाहिँ अहिले बिरामी छ, ऊ हिँड्न सक्ने अवस्था छैन, ऊ यहाँ आउन खोजिरहेको तर हिँड्न नसक्ने अवस्था भएर यहाँ नआएको भन्ने कुरो मैले थाहा पाएँ। त्यो पनि थाहा पाउँदाखेरि तपाईँको उपचार किन भएन भनेर मैले फोन गरेर सोद्धाखेरि उहाँलाई उपचार गर्नु पऱ्यो, सन्चो छैन भने राम्रो हुनुभयो भने तपाईँको स्वास्थ्य राम्रो भयो भने हामीले काम दिन सक्छौँ भनेर भन्दाखेरि चाहिँ उहाँले मेरो श्रीमानले नै मलाई उपचार गर्नलाई चाहिँ सहायता नगरेको, म आफू सक्षम नभएको आर्थिक रूपमा, अनि श्रीमानले पनि मलाई सहायता नगरेको कारणले चाहिँ म हिँड्न सक्ने अवस्था छैन। हरेक दिन कोठाभित्र बसिरहेको छु, कोठाभित्र पनि हिँड्न सक्ने अवस्था पनि छैन, एकदमै अशक्त भएर जस्तो कोठाको भित्ता हेरेर बसिरहेको छु म हरेक दिन। अब म उपचार गर्ने पैसा पनि छैन मसँग, अब घर परिवार पनि मेरो कोही पनि छैन मलाई सहायता गर्ने भनेर चाहिँ हरेक पटक हाम्रो फोनमा कुरा हुँदाखेरि उहाँले भन्नुभयो। अनि त्यसो भन्दाखेरि चाहिँ मलाई अत्यन्तै दया लाग्यो। अब हरेक दिन कोठाको भित्तामा हेरेर बसेको छु बहिनी, म खाना पकाउन पनि सक्दिनँ, म आफ्नो सरसफाइ गर्न पनि सक्दिनँ भनेर चाहिँ उहाँले त्यस्तो कुरा भन्दाखेरि एकदम दुःखको कुराहरू, समस्याको कुराहरू सुनाउँदाखेरि अनि मलाई पनि असाध्यै माया लाग्यो। मैले के गर्न सक्छु त भनेर अनि उहाँलाई यहाँसम्म चाहिँ अहिले लिएर आएको छु। कसरी जुटाउने भन्नेमा पनि म आफू पनि चिन्तित छु, कसरी जुटाउने, कसरी उहाँलाई चाहिँ गराउने भनेर।
कठिन मोडमा छ र जिन्दगी जिउने उहाँले सानो आशा अझै उहाँको टुटेको छैन र उहाँले हार गुहार गरिरहनु भएको छ कि एउटा जीवन प्राप्त गर्न सकौँ। अझै पनि मेरो उमेर मात्र 35 वर्ष पुगेको छ र म अझै यो धरतीमा केही गरेर बाँच्न चाहन्छु भन्ने उहाँको इच्छा अझै पनि मरेको छैन। इतिहास बन्नेछ तपाईँको हरेक सत्कर्म, तब देख्नेछ संसारले असल कर्मको भिडियो दस्तावेज। तर कसले बनाउने? जब आँखाले भिडियो देख्छ मुख तुरुन्तै चुप लाग्छ, तर कसले बनाउने?